त्यो जस्तो यसमा रहेछ अलिकति यहाँनिर यो पाखडी भनिन्छ यसलाई, यो नरम वस्तु यस्तो यो नरम नरम यस्तो धुलो हुन्छ। त्यस्तो त्यस्तो खोजेर यसले यो यसको यसले घोच्छ भनेर त्यसको भित्र पनि फुलभित्र पनि अर्को एउटा नरम धुलो हुन्छ। अनि यसले घोच्छ भनेर यो पनि सबै सबै चुँडेर चाहिँ यसरी यसरी एकदम नरम गरेर चाहिँ जानकीको कोमल चरण घोच्छ भनेर चाहिँ कौशल्या माताले बिछाउनु भएको रहेछ। जब भित्र्याउँदाखेरि घरभित्र जब जानकी माताले यसरी पाइलो राख्ने बित्तिकै ऐया भनेर झसङ्ग हुनुभयो अरे। कृष्ण कन्हैया लाल की।
जय।
माता सीताका कोमल त्यति चरण त्यति कोमल थिएन। ती त्यति चरण त्यति कोमल थिए भने हात कति कोमल होला नि, गोडाभन्दा हात अझै नरम हुन्छ, अझै कोमल हुन्छ। अब त्यस्ता हातले रामजीको सेवा एक दिन हातले गर्दा चरण मालिस गर्दा रामजीलाई ऐया भन्नुभयो रामजीले भने रामका चरण कति कोमल थिए। कृष्ण कन्हैया लाल की भने पूर्ण ब्रह्म परमात्मा साक्षात अक्षरातीत धाम धनी श्री कृष्ण शक्ति अक्षरातीत पूर्ण ब्रह्म परमात्माकै रूपमा एउटा मिहिराज प्राणनाथजीको तनमा लीला गर्नुहुँदैछ भने उहाँका चरण कति कोमल थियो होला।
जय।
त्यस्ता कोमल चरण चाहिँ पाउडा बिछाउँदै नरम नरम पाउडा बिछाउँदै लिएर जानुहुन्थ्यो सुन्दर साथले। त्यहाँ टोयलेट बाथरुम देह कार्यको लागि शारीरिक निवृत्तिको लागि लिएर जानुहुन्थ्यो।